नमस्कार साथीहरू, तीनटा राइट सेयर चाहिँ जुन अस्ति नै सेयर मूल्य समायोजन भइसकेका छन् है, सिटी होटल र शिवश्री हाइड्रो पावर र रिभर फल हाइड्रो पावर लिमिटेड, यी तिनटै, यो दुईटा हाइड्रो पावर हो भने एउटा चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको। यसको बारेमा के एनालाइसिस गरौँ, कुन किन्न सकिन्छ। समग्र यो नाप्सेको चार्ट हेर्ने हो भने चाहिँ नेप्सेमा यी दुईटा क्यान्डल जसरी बनिएका छन्, यो क्यान्डलको आधारमा चाहिँ हामीलाई कन्फर्मेसन कुनै नदिएको अवस्था चाहिँ देखाइरहेको छ है। भोलि यदि बियरिस क्यान्डल बनिन्छ भने चाहिँ भोलि आइतबारको मार्केटमा पुनः चाहिँ मार्केट कि त केही साइडवेज बस्ने अवस्थालाई चाहिँ जनाउँछ भने कि त मार्केट केही चाहिँ तल खस्ने चाहिँ देखाउँछ। यदि बलियो रूपमा चाहिँ एउटा चाहिँ यस्तै तपाईँको चाहिँ एउटा बुलिस क्यान्डल बनाउँछ भने चाहिँ मार्केटले चाहिँ केही चाहिँ हदमा मार्केट चाहिँ बढ्ने जस्तो सम्भावना चाहिँ भोलि देखाउँछ। समग्र यो मुभिङ एभरेजलाई लगाएर हेर्ने भने मुभिङ एभरेज पनि एउटा पोजिटिभ नै सङ्केत चाहिँ राखिरहेको छ। र भोलिको बजारलाई हेरौँ, भोलिको भोल्युमलाई हेरौँ, भोलिको क्यान्डललाई हेरौँ र समग्र माहौललाई बुझौँ अनि त्यही अनुसारले हामीले साधारण चाहिँ एनालाइसिस गरौँला है। त्यो हामी कुन चाहिँ लिन सकिएला त, अथवा सेयर मूल्य चाहिँ समायोजन भइसकेको छ होइन, सेयर मूल्य चाहिँ समायोजन भइसकेको छ, तर यी तिनवटा मध्ये चाहिँ कुन चाहिँ राम्रो होला नि त भन्ने चाहिँ हिसाबमा हेर्ने हो भने सिटी होटल चाहिँ समग्र चाहिँ राम्रै देखिएको छ। मुभिङ एभरेजको हिसाबले पनि मुभिङ एभरेजभन्दा मुनि चाहिँ गएको छैन होइन। यसैमा हामीले बुलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने पनि बुलिङ्गर ब्यान्डले पनि अहिलेसम्म साथ दिइरहेको छ, मिडल ब्यान्डलाई चाहिँ छोडेर झर्न दिएको छैनन् भनौँ न। कसले के चलाइरहेछन् मजाले यहाँबाट उठेको यो चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा मुनि चाहिँ झार्न दिएका छैनन् है। आरएसआई अघि पनि लगाएर हेरेकै हो। आरएसआई लगाएर हामी यदि हेर्छौँ भने आरएसआईले चाहिँ त्यति राम्रो सङ्केत दिएको छैन, 50 भन्दा माथि नै छ भने आरएसआईले नराम्रो सङ्केत पनि दिएको छैन है, त्यस्तो देखियो। हामी यसलाई चाहिँ के हामीले हेर्न सकिन्छ कि भनेर मैले हिजोको भिडियोमा नि बताएको छु भने तपाईँहरूले आफ्नो रिस्कमा गर्नुहोला। यसको सेयर मूल्य धेरै माथि छैन, 600 आसपासमा छ भने तपाईँहरूले यसलाई चाहिँ मजाले हेर्न चाहिँ सक्ने अवस्थामा चाहिँ छ। किनभने सेयर मूल्य समायोजनमा घटेको हो, राइट सेयरको फन्डाले, राइट सेयरले गर्दा 80% राइट सेयर दिएको हो होइन। फेरि त्यही मूल्यमा नपुग्ला भन्न सकिँदैन। कम्पनीको अवस्था फन्डामेन्टल जस्तो भए पनि सेक्टरले पनि कतिपय कम्पनी तान्छ क्या, जस्तै ब्याङ्किङ सेक्टर, हाइड्रो पावर सेक्टरमा धेरै कम्पनीहरू छन्, धेरै उछालिन सक्दैन होइन। यो समग्र सामान्य साइकोलोजी सबैले लगाउन सकिन्छ भने यसलाई चाहिँ मैले त्यसो भने यदि खरिदको अवसर हेर्नुहुन्छ भने त्यति धेरै घाटा लाग्ने सम्भावना चाहिँ छैन र एउटा सपोर्ट लाइनमा चाहिँ बसेको छ है। अब यो सपोर्ट लाइनमा बसेको छ भने अब तपाईँहरूले यो कुरालाई चाहिँ ख्याल राखेर चाहिँ गर्नुहोला है। ल ठिक छ। त्यस्तै गरेर म एसएचएचएललाई हेर्छु। एसएचएचएल यो चाहिँ कस्तो छ त? एसएचएचएलै होला, शिवश्री हाइड्रो पावर एसएचएचएल। ल ठिक छ। शिवश्री हाइड्रो पावर चाहिँ कस्तो देखिएको छ भन्दाखेरि शिवश्री हाइड्रो पावर चाहिँ चार्टमा राम्रो देखिएको छैन है। यहाँ चाहिँ धेरै चाहिँ यति धेरै एकुमुलेसन भएर चाहिँ केही माथि चाम आएको जस्तो चाहिँ यहाँ देखियो, तर अहिलेको अवस्था हेर्ने चाहिँ किन्ने अवस्था चाहिँ पक्का पनि देखिएको छैन। र यो शिवश्री हाइड्रो पावरलाई हेर्ने हो भने यसमा चाहिँ के छ भनेदेखि यसको चाहिँ फन्डामेन्टल्ली एकदमै नाजुक अवस्थामा देखिएको छ। बुक भ्यालु 12 मात्रै छ है, 12.56 मात्रै छ बुक भ्यालु र इपिएस 0.68 छ भने पी रेसियो चाहिँ 278 देखिएको छ है। यसमा चाहिँ मुभिङ एभरेजले पनि राम्रो देखाएन, एक दिनको हेरिरहेको छु है, यो डेली चार्ट हो यो। त्यस्तै गरेर बुलिङ्गर ब्यान्डले पनि त्यति राम्रो सङ्केत देखाएन, त्यस्तै गरेर आरएसआईले पनि त्यति राम्रो सङ्केत देखाएन, अन्य इन्डिकेटर लगायो भने त्यति राम्रो सङ्केत देखाएको छैन, फन्डामेन्टलले पनि राम्रो देखिएको छैन। तर मूल्य हेर्ने हो भने यति मात्रै होइन क्या, मूल्यलाई नि हेर्नु पऱ्यो नि, कम्पनी त बन्द त नहोला, तर बुक भ्यालुको हिसाबले त 12 मात्रै छ, रिस्क त छ होइन। तर के छ भने अहिले बनाउँदै गरेको अवस्थामा हाइड्रो पावरहरू प्राय चाहिँ बुक भ्यालु सुक भ्यालु देखिँदैनन् होइन, कमाएर पनि दिँदैनन् भने मूल्य चाहिँ 200 भन्दा केही मुनि छ, 89 सय, 189, तर अहिले किन्ने अवस्थामा चाहिँ देखिएन है। राइट सेयरको हिजो अस्ति केही अब सेयर मूल्य समायोजन भएको यो पनि, त्यही भएर हामी यसलाई पनि मैले चाहिँ किन्न सकेँ दिएन। योभन्दा राम्रो चाहिँ सिटी होटललाई मैले चाहिँ हेरेँ है, सिटी होटल चाहिँ राम्रो देखेँ। त्यस्तै गरेर अर्को के छ भने आरएफपिएल रहेछ, आरएफपिएल है, यो रिभर फल पावर लिमिटेड, यसको चार्ट हेरौँ न त कस्तो देखिएको छ। रिभर फलको अलिकति नेटमा अलिकति कमजोरी आएर त्यति राम्रो देखाएन, एकछिन धैर्यता गर्नुहोला। आरएफपिएल रहेछ, आरएफपिएल रिभरफल नेटको समस्याले गर्दा त्यति राम्रो देखाएन। यसलाई पनि चार्टमा के हेरौँ भन्ने चाहिँ लागेको थियो है। यी दुईवटा मध्येमा चाहिँ शिवश्रीलाई सिटीमा दाँच्ने हो भने चाहिँ पक्का पनि सिटी हो है। फन्डामेन्टलले र सबै कुराले चार्टले भोलि के हुन्छ भन्ने कुरा त न तपाईँले देख्नु भएको छ न मैले देखेको छ है। कसैले भन्न सक्दैन, मैले उछाल्ने पनि होइन, मैले किनेर हामीले भिडियो हेरेको आधारमा साधारण किन्न बन्ने नि होइन। जबसम्म ठुलो पैसाले चाहिँ इन्ट्रेस्ट राख्दैन तबसम्म चाहिँ त्यति माथि जाने कुरो नै भएन होइन। तर समग्रमा चाहिँ अहिले त्यस्तो देखियो। मेरो केही चाहिँ नेटमा समस्या आएको हुनाले त्यति राम्रो चाहिँ अहिले आएन, गर्न हेर्न सकिएन है। देखाउन चाहिँ देखाइरहेको छ तर चार्ट चाहिँ खोलेन है, मेरो यो चार्ट चाहिँ खोलेन, फेरि खोल्छ कि रिफ्रेस चाहिँ गरेको छ। ल ठिक छ, यसलाई हेरियो है। यसलाई पनि अब एकदमै राम्रो चाहिँ देखिएको छ चार्टमा होइन। केही एकुमुलेसन भइरहेको, केही साइडवेजमा खेल्दै गरेको अवस्थामा चाहिँ देखिएको छ। यसमा हामीले बोलिङ्गर ब्यान्डै लगाएर हेरौँ न, बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने नि यसमा चाहिँ अहिले हामीले इन्ट्री गर्न सक्ने अवस्थामा चाहिँ हामीले यसलाई केही भन्न सकेन है। वेट एन्ड वाचकै अवस्थामा छ। धेरै मूल्य माथिदेखि चाहिँ यति मजाले बढेको चाहिँ मजाले सप्लाई आएर यति मजाले घटेको छ भने अहिलेको अवस्थामा चाहिँ बोलिङ्गर ब्यान्डकै आधारमा चाहिँ किन्ने जस्तो अवस्था चाहिँ देखिएन है। त्यस्तै गरेर मुभिङ एभरेज एमएफआई लगाएर हेरौँ न त, मनी फ्लो इन्डेक्सले चाहिँ के देखाइरहेको छ त भन्दाखेरि मनी फ्लो इन्डेक्सले पनि त्यति नकारात्मक सन्देश दिएको छैन, 60भन्दा माथि नै छ भने र पनि मनी फ्लो इन्डेक्स पनि हामीले किन्नुपर्ने अवस्थामा चाहिँ अहिले देखिएन है। समग्र त्यति राम्रो चाहिँ अवस्थामा चाहिँ यसलाई हेर्न चाहिँ मैले पनि सकिनँ, अहिले किन्नु नै पर्ने अवस्था, तर रिस्क चाहिँ त्यति धेरै छैन किन्नका लागि। तर तत्कालै बढ्नको लागि चाहिँ हामीले इन्ट्री गर्ने अवस्थामा चाहिँ यसलाई देखिएन है। यसले दिएकै हामीले सपोर्ट एन्ड रेसिस्टेन्स लगाएर हेर्ने भने एउटा सपोर्टै लेभलमा चाहिँ बसेको रहेछ, हामीलाई प्रोभाइड गरेको छ सेयर हबले भने। तर यसलाई अहिलेको अवस्थामा चाहिँ मैले कुनै केही पनि हिसाबमा रिकमेन्ड गर्न सकिनँ। यी तिनवटा मध्येमा चाहिँ मैले देखेको चाहिँ सेयर मूल्य केही हाई भए पनि डिभिडेन्ड दिन सक्ने अवस्था अहिले नभए पनि सिटी होटललाई नै मैले देखेँ, जुन चाहिँ अहिले राम्रो एकुमुलेसन गरेर बढाइरहेका छन् भने टपमा पुगाएर चाहिँ किन्ने हो त, यदि तल नझरेको झरेको चाहिँ किन्न छोडेर भन्ने पनि कतिमा चाहिँ कुरो आउन सक्छ। तर त्यो अवस्थालाई समग्र नहेरेर नितान्त एउटा आफ्नो विचार अनुसार राख्ने हो भने चाहिँ मैले सिटी होटललाई नै यी तिन मध्येमा चाहिँ एउटा बेस्ट चाहिँ देखेँ है। तर यसलाई दोस्रोमा राख्न सकियो भने तेस्रो नम्बरमा चाहिँ शिवश्री हाइड्रोवाला राख्न सकियो, तर मूल्यको हिसाबले चाहिँ सबैभन्दा कम्ती चाहिँ शिवश्री नै छ है। तपाईँहरूले त्यही अनुसारले आफ्नो रणनीति लाउनु होला। यदि चाहिँ आइपिओ भनेको जस्तै राइट सेयर भर्न चाहिँ छुटाउनु भयो भने यदि तपाईँसँग छ भने चाहिँ छुटाउन, भर्न नछुटाउनु होला, किनभने छुट्यो भने त मूल्य समायोजन भएको छ, घाटा चाहिँ डामाडोलै लाग्छ फेरि है। मेरो एउटा छुटेको छ योभन्दा अगाडि, थाहा पाउँदा थाहा पाउँदै भरे भर्छु भोलि भर्छु भन्दा भन्दै छट्टै छुटेको छ, छुटाउनु चाहिँ नहोला।